हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel। र आज चाहिँ म भोइस ओभर गर्दैछु, किनभने मैले इन्ट्रो दिने बेलामा चाहिँ यो हावाले गर्दाखेरि कस्तो आवाज नबुझिने भएको थियो। सो मैले चाहिँ अहिले भोइस ओभर गर्दैछु। त्यति बेलाको इन्ट्रो भिडियो अलिकति क्लियर साउन्ड नआएको भएर। र आज हामी चाहिँ जाँदैछौँ छोरीको ड्रेस लिनको लागि। अब नर्सरीमा हुँदाखेरि चाहिँ ड्रेस लाउने कम्पलसरी थिएन, आउट ड्रेसमै जान्थ्यो। अनि अब क्लास अपग्रेड भइसकेपछि चाहिँ अब पुरै नयाँ सेट किन्नुपर्ने छ ड्रेस नानीको, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ बेलुकाको कति 6:15 भइसकेको छ, 6:15। अनि शीतल शीतलमै जाने भनेर सल्लाह भएको थियो, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी आइपुग्यौँ शिवघाटमा र यो चाहिँ शिवघाट चोक हो। र यो लेफ्ट साइडमा चाहिँ यो जुन ग्राउन्ड देख्नुभएको छ नि, यो चाहिँ हो हाट बजार लाग्ने ठाउँ शिवघाटको। अनि यो चाहिँ मन्दिर हो, त्यही भएर यहाँ शिवको मन्दिरहरू भएको कारणले नाम चाहिँ शिवघाट भनेर राखिएको हुनसक्छ। यहाँ चाहिँ हेर्नु न, यो सबै होटल लाइन हो कि यो रेस्टुरेन्टहरू छ यहाँ चाहिँ। अनि नारायणीको भ्यू हेरेर तपाईँहरू चाहिँ रमाइलो गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अनि यहाँको लोकल माछा होइन, नारायणीमा पाउने माछा खान सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँले सुन्नुभएको छ होला रेन फरेस्ट। रेन फरेस्ट चाहिँ यही नै हो साथीहरू। अनि नयाँ सरकार आए लगत्तै चाहिँ साथीहरू धेरै नीति नियमहरू परिवर्तन भइरहेको छ नि त। अनि अब स्कुल बोर्डिङको केसहरूमा पनि बच्चाहरूको पठन पाठन 2083 साल वैशाख 21 गतेबाट बल्ल चाहिँ सुचारू हुने भनेर चाहिँ अब त्यस्तो न्युजहरू आइरहेको छ। अनि साथीहरू, भिडियो हेर्दै गर्ने क्रममा चाहिँ लाइक गर्न बिर्सनु होला है, लाइक गरिहाल्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। अनि चाहिँ नेन्सी चाहिँ एकदमै एक्साइटेड भएर न्यू ड्रेस किन्न जाँदैछ।
यहीँबाट भिडै खिच्न।
अहिले चाहिँ हामी सही चोक आइपुग्यौँ। हजुर, हामी सही चोकबाट अब राइट मोडेर हामी केएल मलभित्र छिरिसक्यौँ। यहाँ चाहिँ ड्रेस सप छ। अनि यहाँबाट हामी भर्याङ चढेर माथि जान्छौँ। ड्रेस त रेडिमेड पाउँछ यहाँ, अब सबै बोर्डिङ स्कुलको पाउँछ। यो चाहिँ हो ड्रेस सप। यो चाहिँ ड्रेस हाउसको ड्रेस त एन्ड त्यहाँ हो के अरे, हाउस छुट्याएपछि बल्ल रे नाप्ने है। यता हेर त, अब एलकेजी हो अहिले।
एलकेजी, युकेजी वानसम्म हुनु पऱ्यो, टु क्लाससम्म यो।
हजुर, फेरि अर्को रहेछ थ्रीदेखि। चेक गरिदेऊ त। ब्याग पहन लाने हो।
ल कि ल।
नाप्देऊ त। चेन छैन।
चेन नरहेछ।
घुसार्ने रहेछ क्या माथिबाट नै।
ल त ल।
सर्ट ठुलो भयो क्या।
काँटा खस्यो काँटा। ए, चेन रहेछ नि।
वा, कस्तो क्युटी देख्यो त। निकालिदिनु भएछ। यता हेर त, यता यता हेरिदेऊ त। हजुर, अब स्कुल जान रेडी हो तिमी? एन्सी, यता आउनु यता। अब यत्तिकै यत्तिकै घर जाने हो। अहिले चाहिँ व्हाइट मेरी चाहिँ एक साइज ठुलो खोज्नलाई वेट गरेको हामी। यता हेर न, यता यता हेर न, यता यता हेर न, कस्ती हो र। दीक्षिताले किनै किनेन। बाहिर त अँधेरै छ त। कति बज्यो? 7 बज्न लागेछ। जाऊँ। ओ यो हेर्नुहोस् हाम्रो लाइन चोक भरतपुरको झिलिमिली। हाम्रो स्कुटर चाहिँ त्यहाँ छ। जाम परेको अवस्था।
आजबाट सुरु भएछ भातभाटी।
होला है। साथीहरू, हाम्रो चाहिँ जेनजी आन्दोलनमा एकदमै नष्ट भएको यो हाम्रो भरतपुरको सान भाटभटेनी स्टोर चाहिँ सुचारू भइसकेको छ। आज 27 गते हो। यो चाहिँ हाम्रो सुचारू भइसकेको छ। ल है, खुसी लाग्यो नयाँ रूप देख्दाखेरि भाटभटेनीको। अझै पनि यो वर्किङ प्रोसेसहरू यहाँ निर्माण कार्य हुँदैछ। यो चाहिँ हाम्रो ल्यान्डमार्क नारायणी। अनि यो चाहिँ हाम्रो सिटी ल्यान्डमार्क। यदि तपाईँहरू मुभी हेर्न चाहनुहुन्छ भने अनि त्यसपछि गेम्सहरू खेल्न चाहनुहुन्छ, बच्चाहरू ल्याउन चाहनुहुन्छ भने यहाँ छ। गेमको आइटमहरू पनि यहाँ छ साथीहरू। अब हामी जाँदैछौँ यहाँ वीरेन्द्र क्याम्पस रोड। ए राति त जाम जाम।
होइन, यो चाहिँ यो।
खै थाहा छैन। साथीहरू, अहिले चाहिँ हामी यसो काम थियो ड्रेस किनिसकेपछि, अनि ड्रेस किनिसकेपछि अलिअलि सानसानो कामहरू भ्याएर चाहिँ हामी घर फर्किँदैछौँ।
आमु।
अहिले चाहिँ रातिको 8, 8:15 भइसकेको छ। अनि हेर्नुहोस् भरतपुर, हाम्रो भरतपुर चाहिँ यस्तो देखिन्छ रातको समयमा, झिलिमिली झिलिमिली सहर भन्यौ न, ए झिलिमिली सहर द्याउसी रे भनिदेऊ।
झिलिमिली सहर। ए मेरो बा हिरोनी।
के भनेको त्यस्तो? ए झिलिमिली चिल्कामा ए तातो रोटी मिल्का भन, ए झिलिमिली चिल्का तातो रोटी मिल्का भन।
ए ए ए झिलिमिली ल।
हामी चाहिँ अहिले सही चोक आइपुग्यौँ। ल भन भन।
ए झिलिमिली मिल्का।
झिलिमिली झिल्का
झिलिमिली झिल्का।
ल्याउँछु रे ए तातो रोटी मिल्का
ल्याउँछु रे। ए तातो रोटी, ए तातो रोटी, तातो रोटी मिल्का।
ल्याउँछु रे।
ल्याउँछु रे।
अहिले हो त द्याउसुरे भन्ने टाइम? कहिले हो द्याउसुरे भन्ने टाइम? तिहारमा। बजारहरू सब सटर आइसकेको छ।
अनि अनि अनि
अलिक ठुलो स्वरले भन, सुन्दैन यहाँ।
अनि अनि मेरो बा हिरो।
अँ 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 द्याउसुरे भन न।
अनि
अँ
मेरो दादा हिरोनी।
दादा नि हिरोनी हुन्छ र?
होइन, मेरो दादा हिरो, मेरो आमु हिरोनी, मेरो बाबा हिरो, म हिरोनी।
अँ द्याउसुरे भन। द्याउसुरे।
अनि मेरो आमा हिरोनी ढ्याउसुरे। अनि मेरो बोजू हिरोनी ढ्याउसुरे। अनि दिपसन दादा हिरोनी ढ्याउसुरे। अनि साइना दिदी हिरो ढ्याउसुरे।
दिदी पनि हिरो हुन्छ र? दिदी हिरो भन न।
हुन्छ।
आमा कस्तो चिच्याकी भाइ, सबैजना बजारमा यहाँ के अरे सुत्नु भएको मान्छे नि उठ्नुहुन्छ तिमी बोलेको सुनेर, फेरि चिच्याएर चिच्याउनुहुन्छ त नचिच्याउनुहुन्छ। अब हामी कता फर्केको?
बाटेनी।
घर फर्केको। कहाँ भाटभटेनी? भाटभटेनी भने ए भाटभटेनी घर जान लाग्यो भन न, भन त, हामी घर जान लाग्यो भन।
हामी घर जान लागेको।
अब यो हाम्रो भिडियो हेरेर दादा रिसाउनुहुन्छ होला फेरि। अस्तिको घुमेको भिडियो छ नि, त्यो हेरेर नि दादा रिसाउनु भएको थियो। नरिसाउनुहोस् दादा भन त।
नरिसाउनु दादा।
हामी ड्रेस किन्न आएको, त्यत्तिकै डुल्न आएको होइन भन।